बाट होइन कि पुराना दलहरू सडकमा आउने, संविधान जोगाउन पर्यो या जोगाउन पर्यो, सार्वभौम सत्ता जोगाउन पर्यो। हिजो चाहिँ आगे चेते चेते नै पछि चेते होते नै। तपाईँहरूलाई समय दिएको थियो नि त, तपाईँहरूको काङ्ग्रेस र एमालेको सरकार थियो नि त, डेलिभरी किन गर्न सके? तपाईँका छोरा नातिलाई किन सम्झाउन नसके? तपाईँहरूले गर्दा यो विद्रोह भएको छ, तपाईँहरूले गर्दा यत्रो विध्वंस भएको छ। अझै के चाहेको? गृहयुद्ध चाहेको, देश विघटन चाहेको तपाईँहरूले? तपाईँहरूले संविधान जोगाउने, आन्दोलन गर्ने, सडकमा आउन खोज्नु भनेको थप देश चाहिँ गृहयुद्धतिर जानु छ। त्यही खोजेका छन् विदेशीहरूले। हुँदैको जो नेपालमा चाहिँ राष्ट्र संस्थाको निरन्तरता छ, त्यो निरन्तरता दिने कुरामा चाहिँ यदि सेना, अन्तर्राष्ट्रिय शक्ति केन्द्र सबै तयार हुँदाखेरि जेनजीले फेरि मलाई जिद्दी गरेर बस्नु जरुरी छैन। जेनजीका पुस्ताहरू पनि यो बारेमा मैले यो या त्यो भन्दिनँ, तपाईँहरू पनि यसो हिस्ट्री पनि हेर्नुहोस्, इतिहास पनि हेर्नुहोस्। अनि आज चाहिँ नयाँ पुस्ताको आन्दोलनमा चाहिँ नयाँ पुस्तालाई कलङ्कित गर्न खोज्ने, नयाँ पुस्तालाई दोषारोपण गर्न खोज्ने।
तर
म नेपाली सेना भनेको नेपालको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ को विरासत बोकेको सेना हो यो, होइन? यो भनेको चाहिँ महादेवको सेना हो यो, यो चाहिँ यो शिव सेना हो यो। यो नेपालको सेना भनेको चाहिँ छुट्टै चाहिँ यो अरूको देशको जस्तो सेना जस्तो नेपाल होइन। यो नेपालको सेनालाई प्रत्यक्ष चाहिँ भोलेनाथको आशीर्वाद प्राप्त सेना हो यो। यो सेनाले धेरै बुद्धिमत्तापूर्वक काम गरिरहेको छ। मान्छेले चाहिँ सेना मिल्यो यहाँ ऊ भनिरहेका छन्, म त्यसमा मेरो चाहिँ नबुझेका
त्यसो भने हुन त विगतमा पनि सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर आवाज पनि उठेको हो,
अनि त्यस्ता दलालहरूको कुरा छोडिदिउँ, यो नमिसाउँ अहिले तिनका कुराहरू नगरौँ अहिले त्यो हो त कति महत्त्व सेनाप्रति हेर्नु त आज बानेश्वरमा चाहिँ त्यत्रो लाख हजारौँको बिचमा चाहिँ सेनाको गाडी आउँदा तटस्थ मान्छे बसेनन्।
होइन? अहिले सेनाको उपस्थिति महत्त्व देखियो नि, होइन?
भनेपछि सेनाप्रति आज कति सम्मान छ, कति मान्छेको आस्था छ, अगाध विश्वास सेनाप्रति छ। भनेपछि सेनालाई विवादमा ल्याएर चाहिँ सेनालाई सिद्धाउने खोज्ने तत्त्वहरूले पनि यो बेलामा बुझुन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने जब महाभारतको युद्ध भइसके पछाडि त्यत्रो विभत्स हत्या भयो, त्यत्रा योद्धाहरू यो इतिहासका चाहिँ कुरु वंशको चाहिँ विनाश भयो, हस्तिनापुर सखाप भएर गयो। त्यो हुँदा पनि त्यो दुर्योधनहरू पछि चाहिँ हारेर आइसके पछाडि यी चाहिँ धृतराष्ट्रका सन्तानहरू चाहिँ फेरि धृतराष्ट्र वनवास गएको छ क्या प्रायश्चित गर्न। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ धृतराष्ट्रले जुन प्रकारले चाहिँ यो आज यो अन्धो अज्ञान रूपी शासकहरूले तपाईँले जुन अन्धो आफ्ना गुट उपगुट आफ्नो मात्रै सत्ता केन्द्रित स्वार्थ केन्द्रित भएर चाहिँ जुन तपाईँले सत्ता यो 20 वर्ष 30 वर्षमा चाहिँ तपाईँले चलाउनु भयो, यो कुटनीतिलाई पनि तपाईँले आफ्नो स्वार्थ केन्द्रितलाई भारतसँग गरेको कुटनीति पनि आफ्नो पार्टी केन्द्रित स्वार्थ केन्द्रित गुट केन्द्रित, चिनसँग गयो त्यही पूर्णित कुटनीति जस्तो चाहिँ यत्रो पवित्र अङ्गदले हनुमानले कस्तो प्रकारको कुटनीति प्रयोग गरेका थिए, श्रीकृष्ण भगवान्ले शान्तिदूत बनेर कस्तो प्रकारको कुटनीति प्रयोग गर्नुभएको थियो, त्यो विरासतलाई तपाईँले बिर्सेर जुन प्रकारको कुटनीति भन्ने शब्दलाई त्यति गह्रौँको शब्दलाई हल्का रूपमा लिएर जानुभयो, त्यसले गर्दा हाम्रो अमेरिकाप्रतिको विश्वास हामीले गुमायौँ, चिनप्रतिको विश्वास गुमायौँ, भारतप्रतिको विश्वास गुमायौँ। भनेपछि यो प्रकारबाट हाम्रो आज सत्ताले जुन प्रकारका विश्वासबाट च्युत भइसके पछाडि जुन तपाईँहरू सत्ताबाट आज चाहिँ अपमानित भएर जुन जेनजी पुस्ताले तपाईँहरू नाति पुस्ताले तपाईँहरूलाई चाहिँ लात्तै लात्ताले हानेर चाहिँ आज जसरी चाहिँ यो सत्ताबाट च्युत गरेको छ, तपाईँहरू अब चाहिँ प्रायश्चित गर्नुहोस्। हो, जेनजी पुस्ताको नाममा घुसपेट गरेर आगोजानी भयो, चाहिँ सिंहदरबार आगलागी भयो, खरबौँको क्षति भयो, यसको बारेमा गम्भीर समीक्षा गरौँ। गगन थापाले भनेको कुरामा सहमत छु, तिनलाई हामीले चाहिँ छुटाउनु हुँदैन। जेनजी पुस्ताको नाममा घुसपेट गरेर यो राष्ट्रलाई विघटन गर्ने, राष्ट्रको सार्वभौम सत्तालाई चाहिँ सिद्धाउन खोज्ने, राष्ट्रको अस्तित्वमाथि यो शिवको पालादेखि गोरखनाथको प्रत्यक्ष आशीर्वादबाट बनेको राष्ट्रलाई चाहिँ विघटन गर्न खोज्ने तत्त्वहरूलाई चाहिँ कसरी सफाइ गर्नुपर्छ भन्ने कुरामा म गगन थापा लगायत चाहिँ यो अहिले पुराना दलका नेताहरूले भनेको कुरामा हामी समर्थित छौँ। तर तपाईँहरूले चाहिँ आफूले गरेको कुकर्मको प्रायश्चित नगरिकन आफूले गरेको तपाईँहरूको स्टेटमेन्टमा तपाईँहरूले माफी माग्नुभयो, हामीले गल्ती गऱ्यौँ भनेर भन्नुभयो, तपाईँहरूले एउटा गगन थापा बाहेक, एउटा गगन बहादुर थापा बाहेक को नेताले चाहिँ आज स्वीकार्यो गल्ती?
गगन थापाले त गल्ती गरेको स्वीकारेका छन्।
तपाईँ कुनै नेताको स्टेटमेन्टमा त्यो गल्ती स्वीकारेको प्रायश्चित गरेको पढ्नु भएको छ? मैले पढाएको छैन, मेरो आँखाले पढाएको छैन। भनेपछि तपाईँहरू 5 वर्ष यो जेनजी पुस्ताले जुन प्रकारले परिपक्व तरिकाले तपाईँहरूले सोच्नुभयो होला जेनजी अपरिपक्व छ, जेनजीले देश दुर्घटनामा लान्छ, जेनजीले चाहिँ देशलाई भ्याकुम गर्छ, त्यस्तो होइन। जेनजी धेरै परिपक्व छ। तपाईँहरूलाई एउटा निबन्ध लेख्न, एउटा दस्तावेज लेख्न चाहिँ 3 महिना लाग्छ। तपाईँलाई एउटा ट्विटरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्न, तपाईँले चाहिँ आज चाहिँ च्याट जिपिटी चलाउनु थाहा छैन, तपाईँलाई जेमिनी थाहा छैन। उनीहरू जेनजीले चाहिँ आज 3 मिनट तपाईँले 3 दिन 3 महिना 3 वर्ष लाएर गर्न नसक्ने काम जेनजीले चाहिँ छोटो समयमा गर्छ। भनेपछि जेनजी भनेको क्रिएटिभ, जेनजीको बुद्धिलाई, जेनजीको विज्ञतालाई, जेनजीको चाहिँ दक्षतालाई तपाईँले चाहिँ सिर्जनातिर प्रयोग गर्नेतिर अभिभावकको भूमिका खेल्नुहोस्। त्यहाँ ढोका चरभित्र बसेर, कुनाभित्र बसेर, दुलाभित्र बसेर, जङ्गलभित्र बसेर त्यो चाहिँ षड्यन्त्र गर्ने काम नगर्नुहोस्, मान्छे उत्तेजित बनाउने काम नगर्नुहोस्।
अनि यति बेला अब
नेपाली सेनालाई यो थप यो देशलाई गृहयुद्धतिर जान नदिनुहोस्। तपाईँहरूको संविधान जोगाउने, तपाईँहरू देश जोगाउने, तपाईँहरूले जोगाउन सके भए त 30 वर्ष दिएकै होइन, दिएको होइन। तपाईँहरू कतिपल्ट कतिबाट देश सम्भावित गृहयुद्धबाट जानबाट रोक्नलाई तपाईँले के के प्रयास गर्नुभयो भन्नु पऱ्यो नि त।
गृहयुद्ध जाने
अब भन्नु पऱ्यो, प्रष्टीकरण दिनु पऱ्यो। तपाईँहरूले चाहिँ आज यो जेनजीलाई चाहिँ जेनजीको मागलाई, जेनजीको कुरालाई व्यवस्था गर्दाखेरि एकपटक वार्तामा बोलाउनु भयो, केही प्रधानमन्त्रीज्यूले वार्तामा बोलाउनु भयो, तपाईँले प्रधानमन्त्रीले बोलाउनु भएन, महेश बर्तौलाजीहरूले युवा नेताहरूले बोलाउँ प्रधानमन्त्रीज्यू जेनजीले त्यो इन्डोनेसियाको आन्दोलन गर्दैछन् यहाँ सेप्टेम्बर 8मा भनेर तपाईँ कोही नेताले सुझाव दिनुभयो? ड्याम केयर किल्चेर जान सकिन्छ, ए 10, 15, 20 हजार मान्छे होलान् भन्नुभयो।
होइन, तपाईँको प्रधानमन्त्रीले भनिसक्नुभयो त शिवपुरीबाट, होइन शिवपुरीबाट चाहिँ म सुरक्षा घेराभित्रबाट म अलिकति जिद्दी छु भनेर उहाँले बोलिसक्नु भएको।
अन्डर एस्टिमेट गरिसक्नुभयो तपाईँहरूले। भनेपछि तपाईँहरूले मेरो कुरा सक्नु होइन होइन, त्यो जिद्दी सिद्धी चाहिँ दुर्योधन जिद्दी थियो, रावण जिद्दी थियो, त्यही भएर खरानी भयो नि त। रावणसँग के थिएन? शिवको भक्त थियो, सुनको लङ्का थियो। रावण के थियो? झुक्न जान्दैन थियो। राम र रावणमा विद्वताको हिसाबले त्यति फरक होइन, रामभन्दा नि विद्वान हो। अन्तिममा रावण मरिसके पछाडि रामले ए लक्ष्मण भाइ रावण भनेको विद्वान छ, गएर अलिकति केही कुरा सिक भनेर पठाएका थिए। रावण विद्वतामा पनि चाहिँ धेरै अगाडि थियो, भक्तिमा अगाडि थियो, ज्ञानमा अगाडि थियो। ऊ ऋषिको पुलस्त ऋषिको नाति रावण होइन। भनेपछि आज जिद्दी भनेपछि तपाईँ रावण हो नि त, तपाईँ दुर्योधन हो नि त, धृतराष्ट्रलाई पनि सबै कुरा थाहा थियो नि त। भनेपछि धृतराष्ट्रहरू रावणहरू पतन भएर जाने हो, यो हाम्रो सनातन शास्त्रले भनेको कुरा हो। यस भएको हुनाले तपाईँहरू अब चाहिँ हारे, तपाईँहरूले अहिले चाहिँ तपाईँहरू वनवास जानुहोस्, तपाईँलाई मार्नुपर्छ कुट्नुपर्छ भनेर यस्ता अराजक कुरा म जेनजीलाई नगर्न आग्रह गर्न चाहन्छु। यो कुट्ने हत्याउने हाम्रो चाहिँ शान्तिको देशबाट यस्तो कुरा तपाईँहरूले गर्नुभयो, को कोले गर्नुभयो, घुसपेट भएर गर्नुभयो, यसमा तपाईँहरू जेनजी पुस्ताले त्यो जेनजी पुस्ताको नाममा भएको आन्दोलनमा भएको जे जति कुराहरू छन् त्यसमा तपाईँहरूले माफी माग्नुहोस्। जेनजी पुस्ताका साथीहरू सार्वजनिक अपिल गरेर यो माफी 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 माग्नुहोस् र हो त्यो घुस्नलाई हो सुन्नुहोस्।
होइन, जेनजी पुस्ताले त अझै भनिरहेका छन् पुराना दलहरू सलबलाउन थाले, घुस्न थाले, अब यदि आउँछन् भने हामी थुत्छौँ भनेर फेरि भनिसकेका छन् नि।
त्यो भाषा पनि अब चाहिँ धेरै कुरा धेरै धेरै नतन्क्यौँ। मैले मात्रै भन्न खोजेको कुरा के हो भने कुनाभित्र कसेर
होइन, पुराना दलहरू चाहेनन्, गगन थापाले स्वीकारे नि यो कुरा।
पुराना गगन थापा बाहेक सबै नेताहरूले एकपटक समीक्षा गर्नुहोस्। हाम्रो चाहिँ सबै नेताहरूले यो इकाइ सदस्यदेखि केन्द्रीय अध्यक्षसम्म सबै तपाईँहरूले समीक्षा गर्नुहोस् र आफ्नो पार्टीभित्रको आन्तरिक लोकतन्त्र तपाईँले मिलाएर आउनुहोस्। र योभन्दा म धेरै भन्दिनँ। यो खबरदार बिचमा बसेर चाहिँ अँध्यारोमा ढुङ्गा हान्ने डिस्टर्ब गर्ने काम नगर्नुहोस्। नेपाली सेना भनेको राष्ट्र जोगाउन सक्षम छ। नेपाली सेना भनेको संसारका द्वन्द्व निवारण गरेको, संसारका चाहिँ गृहयुद्धहरूलाई चाहिँ समाधान गर्न सक्ने नेपाली सेनाले कुन स्तरबाट डिप्लोमेटिक डिल गरेर, कुटनीतिक डिल गरेर भारत, चीन, अमेरिका कूटनीतिक नियोगसँग आफ्नो स्तरबाट समय लिएर वार्ता गरेर यो समस्यालाई संवैधानिक तरिकाले, कन्स्टिट्युसनल तरिकाले, सेनाका मान्छेले संविधान पढाएको छैन, तपाईँहरू रातभरि जाँड खाने सुत्ने, तपाईँहरूले बरु पढ्नु भएको छैन। सेना एकदम परिपक्व छ
त्यो संविधान मार्फत हुनुपर्छ भन्ने पक्ष एकातर्फ छन्, एकातर्फ चाहिँ अब संसद विघटन गर्ने कि नगर्ने, यतिखेर बहस चुलिएको छ नि, कानुनले के भन्छ सर?
होइन। त्यो सेनाले, नेपाली सेनाले मिलाउँछ त्यो कुरा। नेपाली सेना होइन, नेपाली सेनाले आवश्यक होइन। कानुनले सुन्नुहोस्, कानुनले त चाहिँ कानुन भने जनताको लागि बन्ने कुरा, विद्रोहले नयाँ कानुन बनाउँछ। हेर्नुहोस्, कानुन संविधान भन्ने कुरा चाहिँ जनताको आवश्यकतालाई बनाएको कुरा हुन्। अमेरिकामा एउटा कानुन बनाएको छ, 200-300 वर्ष चलाएको छ। बेलायतमा बिना लिखित कानुन चलाएको छ। हाम्रो देशमा 7वटा कानुन भन्दा पनि विद्रोह भइरहेको छ। भनेपछि यो कानुनको कुरा पनि हेर्नुहोस् है, यति धेरै लामोतिर नजाउँ। मेरो एउटै कुरा के हो भने तपाईँहरूले धेरै अब चाहिँ प्रतिक्रान्ति गर्ने, गृहयुद्धतिर लम्काउने काम अब जेनजीको नामबाट होइन कि पुराना दलहरू सडकमा आउने, संविधान जोगाउन पर्यो या जोगाउन पर्यो, सार्वभौम सत्ता जोगाउनु पर्यो। हिजो चाहिँ आगे चेते चेते नै पछि चेते होते नै तपाईँहरूलाई समय दिएको थियो नि त, तपाईँहरूको काङ्ग्रेस र एमालेको सरकार थियो नि त, डेलिभरी किन गर्न सके? तपाईँका छोरा नातिलाई किन सम्झाउन नसके? तपाईँहरूले गर्दा यो विद्रोह भएको छ, तपाईँहरूले गर्दा यत्रो विध्वंस भएको छ। अझै के चाहेको? गृहयुद्ध चाहेको, देश विघटन चाहेको तपाईँहरूले? तपाईँहरूले संविधान जोगाउने, आन्दोलन गर्ने, सडकमा आउन खोज्नु भनेको थप देश चाहिँ गृहयुद्धतिर जानु छ। त्यही खोजेका छन् विदेशीहरूले, त्यही खोजेका छन्।
अनि सडकमा आइसक्यो नि त अहिले, नेविसङ्घ सडकमा आइसक्यो, एमाले सडकमा आइसक्यो।
त्यो गलत कुरा छ होइन। त्यो नेविसङ्घ सेविसङ्घ प्रायश्चित गरेर बस्छ, अब ध्यान गरेर बस्छ तिमीहरू। अब नेविसङ्घका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अब चाहिँ संविधान जोगाउँछु यो कुरा नगर्नुहोस्। तपाईँहरूले पाइसक्नु भएको छ क्या, तपाईँहरूलाई बिपीले गरेको आन्दोलनको ब्याज स्याज सबै पाइसक्नुभयो क्या। अब 5 वर्ष तपाईँहरू प्रायश्चित गरेर के के गल्ती भयो, के के कमजोरी भयो, बाले के कमजोरी गरे, हजुरबाले के कमजोरी गरे, पार्टीभित्र के कमजोरी भयो, हामीले के कुटनीतिमा के कमजोरी गऱ्यौँ, शिक्षा नीतिमा के कमजोरी गऱ्यौँ, हामीले नवउदारवाद ल्याउँदा के के कमजोरी गऱ्यौँ, सबै कुरा चाहिँ तपाईँहरूले शान्त भएर 5 वर्ष चाहिँ समीक्षा गर्नुहोस्। त्यसपछि तपाईँहरू चाहिँ लोकतन्त्र मासिँदैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। तपाईँहरूले जनतालाई बुझाएर, जेनजीलाई बुझाएर, आम युवा पुस्तालाई बुझाएर तपाईँहरू प्रतिस्पर्धाबाट आउनुहोस्, जेनजीसँग प्रतिस्पर्धा गरेर आउनुहोस् क्या।
अब यतिखेर सुशिला कार्कीको नाम जसरी अगाडि आइरहँदा नि सर,
तपाईँहरू यो देशलाई गिरुद्ध, देश विरुद्धमा लैजान नखोज्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
सुशिला कार्कीको नाम अगाडि आइरहँदाखेरि त्यही जेनजीभित्रै पनि एक किसिमको विवाद भयो। अब बालेनले समर्थन गरे सुशिला कार्कीलाई, यता हर्क साम्पाङ, कुलमान घिसिङहरू पनि आफ्नो दावी प्रस्तुत गरिरहँदाखेरि चाहिँ यतिखेर शीर्ष राजनीतिक दलका नेताहरूसँगको बैठकमा चाहिँ भ्रष्टाचार आयोग बनाउन तीन दलले नमानेपछि सुशिला कार्की पनि ब्याक हुने अवस्था आयो नि।
यस्तो छ, यो सत्ताको लागि सुन्नुहोस्, यो सत्ताको लागि विवाद चाहिँ के छ भने सुन्नुहोस्, यो सुन्नुहोस् न, यो सुन्नुहोस् होइन, अब यस्तो छ, यो सुन्नुहोस्, यो कुरा के हो भने यो अहिले चाहिँ मिनेट मिनेटमा अपडेटहरू आइरहेका छन्, हामीले स्क्रोल गर्दाखेरि सबै कुरा भेटिन्छन् त्यो होइन, स्वाभाविक कुरा छ त्यो होइन। अब यो सत्ताको लागि चाहिँ को प्रधानमन्त्री हुने भन्ने विवादमै महाभारतमा त्यत्रो युधिष्ठिर हुने कि दुर्योधन हुने भन्दा महाभारत भयो होइन। यता चाहिँ रामको राज्यमा चाहिँ राम हुने कि चाहिँ अर्को चाहिँ शत्रुघ्न भाइ हुने, अर्को को चाहिँ भरत हुने भन्ने बारेमा चाहिँ त्यत्रो यो आन्दोलन भयो चाहिँ कोही कोहीले चाहिँ उनलाई वनवास पठाइन् भनेपछि यो आन्दोलन सत्ता लिने कुरामा चाहिँ बिपीका दुई भाइको लडाइँ थिएन। यो के जेनजी मात्रै विवाद गरे भन्नुहुन्छ यार? काङ्ग्रेसका साथीहरूले जेनजीको कुरो मिलेन, तपाईँहरूका बिपीका तपाईँका बाउ बिपी र मातृकाको कुरा नमिलेर चाहिँ तपाईँहरूले चाहिँ उहाँ त्यत्रो वितण्ड गरे होइन। एमालेको माधव नेपाल र केपी ओली मिल्या हो, प्रचण्ड र बाबुराम हिजो जनयुद्ध गर्ने, प्रचण्डकी बुढीको सारी र वैद्यकी बुढीको सारी चाहिँ एउटै साडीले चातेर ल्याउने बाबुराम र प्रचण्डको बुढीहरू नमिल्या होइन। तपाईँहरू जेनजी मात्रै नमिले भनेर चाहिँ सुख पाउनुहुन्छ। यो आरोपित गर्ने यो भइहाल्छ नि। कुलमानजीले म आउन चाहेको छु, सन्दुर्कले म आउन खोजेको छु, अर्कोले म आउन खोजेको छु, सुशीलाको नाममा भएन भयो। तपाईँहरूको चाहिँ बाबुराम र प्रचण्डको विवाद छैन, केपी ओली र चाहिँ माधव नेपालको विवाद छैन, झलनाथ खनालको विवाद छैन, तपाईँहरू मिल्या छ। तपाईँहरू एउटा चाहिँ विद्यालय व्यवस्थापन समिति बनाउनेमा काटाकाट गराए होइन। यो कसले सिकाएको हो क्या? यो विवादको कुरा ल्याएर चाहिँ जेनजीलाई देशलाई बर्बाद बनाउने काम पुराना दलहरूले नगर्नुहोस्। मेरो विनम्र अनुरोध छ, यो तपाईँहरूले सिकाएको कुरा हो। यो तपाईँहरूले अब सही कुरा सिकाउनुहोस्।
सो अहिलेको अवस्थामा विकल्प भनेको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु।
सेना, नेपाली सेना, यो देश होइन, यो सुन्नुहोस्, सबै नेपाली सेना भनेको चाहिँ यो शिवसेना हो, यो भनेको हाम्रो चाहिँ राष्ट्रको सेना हो, पृथ्वीनारायण शाहको निरन्तरताको सेना हो। अब अहिले विवादमै धेरै चाहिँ चरा फुटुङ्ग्रा योले चाहिँ सुझाव दिन जरुरी छैन। गगन थापाहरू ध्यान, मैले फेरि पनि भन्छु, तपाईँहरूले जुन परिपक्वता माफ मागेर हामीले अब चाहिँ 5 वर्ष हामी प्रायश्चितमा छौँ। हामीले गल्ती गरेका कुराहरू, हाम्रो तर्फबाट भएका गल्तीहरू जेनजीले तपाईँहरूको देश हो, तपाईँहरूको भोलि छोराछोरीको देश हो, अहिलेसम्म देश सुरक्षित छ, सार्वभौम सत्ता सुरक्षित छ, तपाईँहरू हाम्रो देशमाथि घात नगर्नुहोला। यति कुरा बोलेर चाहिँ धेरै धेरै चुरफुर नगरिकन तपाईँहरू बस्नुहोस्। म यति कुरा भन्न चाहन्छु।
अनि त्यही त
यो विवादलाई धेरै धेरै चर्काउने काम तपाईँ पत्रकारले पनि नगर्नुहोस्।
अब जेनजीका मुख्य अभियन्ता सुदन गुरुङ र सुशीला कार्कीको मुख्य माग भनेकै प्रतिनिधि सभा विघटन छ, तर दलहरू तयार छैनन् नि।
तपाईँ पत्रकारलाई पनि त्यो विवादको त्यो नामै नजान्नु अहिले। त्यो त सुन, त्यो त उनीहरूले सबै माग चाहिँ हेर्नुहोस् चाहिँ सबैले भने सबै जेनजीलाई पनि म के भन्न चाहन्छु भने यो जेनजी पछाडि अरू पुस्ता पनि होला नि, जेड पछाडि फेरि के सबै सिद्धिने हो र भने अल्फा बिटा के के हो, एबिसी छ नि त।
ए छ, बी छ होइन।
मेरो छोरा दुईवटा छोरा छन्, मेरो छोराले पनि देश चाहियो भनिराखेको छ होइन। म जेनजीका साथीहरूलाई के भन्न चाहन्छु भने यो अल्फा बिटा पुस्ताको लागि पनि तपाईँहरू राखिदिनुहोस् होइन, एबिसी पुस्ताको लागि राखिदिनुहोस् होइन। तपाईँहरू मात्रै भनेको सबै मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा कसो गीत थियो नि, मलाई त्यही केटी चाहिन्छ भनेर चाहिँ यस्ता प्रकारका जिद्दीले देश चल्दैन। एउटा चाहिँ पुरानो पुस्ता, नयाँ पुस्ता, चीन, भारत, अमेरिका यो सबैको चाहिँ इन्ट्रेस्ट छ। सबै कूटनीतिक नियोगसँग नेपाली सेना अत्यन्तै परिपक्व तरिकाले वार्ता गर्छ। तपाईँहरूले भनेको कुरा अन्तरिम सरकार प्रमुख आउनुहुन्छ, त्यहाँ राम्रो गरेर देखाउनुहोस्, चुनावमा भोलि जानुहोस्, जेनजीका मागहरू के हुन्, नयाँ पुस्ताका मागहरू के के हुन्, अब लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धा गरेर चाहिँ यो मलाई त्यही चाहिन्छ भनेर चाहिँ यो जेनजीका युवाहरूले मलाई प्रधानमन्त्री यो यस्तो अपरिपक्व काम नगरौँ, पुरानो पुस्ताले गरेको गल्तीलाई हामीले नदोहोऱ्याउँ, किन हाम्रो जिन्दगी छोटो छ, अर्काले गरेको गल्तीबाट सिकेर हामी अगाडि बढ्नुपर्छ।
अब कतिपय
म जेनजी पुस्ताका नाममा म विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू चाहिँ यो या त्यो नाममा नअल्झिनुहोस्। अहिले चाहिँ जुन सुशीला कार्कीजीको नाम आएको छ, उहाँ भनेको एकदम वरिष्ठतम मान्छे हो, वरिष्ठ मान्छे हो, नेसनल इन्टरनेसनल अनुभवले पोख्त मान्छे हो। उहाँको नेतृत्वमा जेनजीका जति असन्तुष्ट छन् मन्त्री भइहाल्यो नि।
तर त्यो नगर्ने प्रधान सेनापतिलाई चाहिँ अपदस्थ गर्ने राष्ट्रपतिको योजना छ भनेर पनि चर्चा हुन थालेको छ।
यो अब त्यो हुनसक्छ। हेर्नुहोस्, अब त्यो धेरै षड्यन्त्रतिर नजाउँ। त्यो पुराना दलहरूलाई मैले के भन्न चाहन्छु भने यो चाहिँ यो धेरै षड्यन्त्रतिर नलाग्नुहोस्। तपाईँहरू षड्यन्त्रमा लाग्नु भने देशले फेरि ठुलो क्षति बेहोर्छ। आज हेर्नुहोस्, तपाईँलाई म महत्त्वपूर्ण कुरा के सुनाउँछु भने युक्रेनमा त्यत्रो विध्वंस हुँदा नरसंहार हुँदाखेरि युनाइटेड नेसन चाहिँ जान नसकेको युएनले नेपाललाई दुईचोटि चिठी लेखिसक्यो। आज भारतले चाहिँ नेपालको सेनामा हामी आउँछौँ नबोल भनेर भनिसक्यो। भनेपछि नेपालको मामलामा हामी अत्यन्तै भू राजनीतिक हिसाबले, भू राजनीतिक अवस्थितिको हिसाबले अत्यन्तै संवेदनशील हामी ठाउँमा छौँ। त्यसो हुनाले मजाक चाहिँ कृपया राष्ट्रको स्वाधीनताको मामलामा जलेको सिंहदरबार बनाउला, नागासाकी हिरोसिमा पनि खरानीको डल्लाबाट उठ्या हो। यो नेपाल भनेको यति आत्मविश्वासीको राष्ट्र हो कि यो ज्ञान र बलिदान दुइटैको राष्ट्र हो क्या। यहाँ सबै चाहिँ चिज हाम्रो चाहिँ यो देशमा प्राप्त छ, हामी गर्न सक्, हामी छ हामीसँग। तर तपाईँहरू चाहिँ धेरै चाहिँ यो नेगेटिभिटी चाहिँ फैलाएर यो निराशातिर र देशलाई चाहिँ प्रतिगमनतिर तपाईँहरूले भन्ने गरेको तपाईँहरूले भन्ने गरेको होइन।
प्रतिगमन भन्नाले चाहिँ यतिखेर राजा फर्किने कुरातर्फ जोड्नु खोज्नुभयो। त्यो चर्चाले हिजो रातभरि धेरैजना सुत्न सकेनन् नि, सेनाको गाडी आइरहेको, बख्तरबन्द गाडी आइरहेको विषयलाई लिएर।
प्रतिगमन भनेको यस्तो छ। अब यो सुन्नुहोस्, अब यो राजाको सुन यस्तो छ। अब यो सुन, राजाको बारेमा दुईवटा कुरा छन्। राजाको बारेमा जेनजी पुस्ता, नेपालको इतिहासको बारेमा चाहिँ इतिहासको रक्षा गर्ने कुरामा, नेपालको मौलिकताको रक्षा गर्ने कुरामा जेनजीले त्यस्तो चाहिँ निषेध गरेर जानुपर्छ भन्ने छैन। आज सबै चिजको बारेमा राजाले आँट गर्ने हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र मिलाउने हो भनेर चाहिँ जेनजी पनि यसमा चाहिँ धेरै त्यो परिचालित हुन जरुरी छैन क्या।
होइन, त्यो अरूको कुरा सुनेर होइन नि त, राम्रो कुरा सुन्नु पऱ्यो नि त। हजुरबालाई लखेटेर अनि बाउलाई काटेर यस्तो प्रकारको चाहिँ निषेधको राजनीतिबाट जेनजी पनि माथि उठ्नुपर्छ। यदि राजाले चाहेको हो, राजाले कमब्याक हुन खोजेको हो, पृथ्वीनारायण शाहको निरन्तरता, हाम्रो चाहिँ किराँत राजाको चाहिँ एलेम्बरको निरन्तरता होइन, त्यो एलेम्बरदेखिको फेरि राजा भनेको चाहिँ पृथ्वीनारायण शाह मात्रै होइन, एलेम्बरदेखिको चाहिँ राजा पृथ्वीनारायण शाह हुँदैको जो नेपालमा चाहिँ राज संस्थाको निरन्तरता छ, त्यो निरन्तरता दिने कुरामा चाहिँ यदि सेना अन्तर्राष्ट्रिय शक्ति केन्द्र सबै तयार हुँदाखेरि जेनजीले फेरि मलाई जिद्दी गरेर बस्नु जरुरी छैन। जेनजीका पुस्ताहरू पनि यो बारेमा मैले यो या त्यो भन्दिनँ, तपाईँहरू पनि यसो हिस्ट्री पनि हेर्नुहोस्, इतिहास पनि हेर्नुहोस् होइन, बेलायती यो हेर्नुहोस् भन्।
होइन, कतिपयले भनिरहेका छन् यो विवादै विवाद भयो, 36 घन्टाभित्र चाहिँ सिंहदरबार जल्यो, तर 48 घन्टा 72 घन्टासम्म पनि एउटा प्रधानमन्त्री छान्न सकेन जेनजीले। यहाँ खेलोमेलो भइरहेको छ, राजा ल्याउने चाहिँ खेलोमेलो भइरहेको छ, षड्यन्त्र भइरहेको छ भनेर स्वयं बृहत नागरिक आन्दोलनले त विज्ञप्ति निकालेर भन्यो सर।
यस्तो छ कि नेपालमा यस्तो छ कि जब चाहिँ सुन्नुहोस्, यो एउटा विषय पाइसकेपछि चाहिँ एउटा विषयलाई कुकुरले एउटा देख्छ, बाँदरले एउटा देख्छ, गधाले अर्कै देख्छ होइन, गाईले अर्कै देख्छ, अब मान्छेले अर्कै देख्छ, त्यही पनि मान्छे पनि अमेरिकाले एउटै देख्छ। भनेपछि यो मान्छे मान्छेका दृष्टिकोण फरक फरक छन्। घटना घटिहाल्यो होइन, घटना आन्दोलन घट्यो, यो घटिसकेपछि धेरैतिर अनुमानहरू पूर्वानुमानहरू हुने कुरालाई हेर्नुहोस्, त्यति अस्वाभाविक हाम्रो नल्याउँ। तर मैले एउटै मात्रै कुरा के कन्सर्न गर्न चाहन्छु भने नेपाली सेनाले जुन स्तरबाट, जुन अत्यन्तै परिपक्व स्तरबाट मध्यस्थता गरिरहेको छ, राजा ल्याउने भए पनि नल्याउने भए पनि, यो सेना संविधान गर्ने भए पनि सेनालाई हामीले कूटनीतिक स्तरबाट चाहिँ सेनाको भरोसामा देश छोडेका छौँ। हामीसँग केही पनि छैन अहिले। संसद घाइते अवस्थामा चाहिँ सिस्तेर खरानी भागाभाग छ, प्रधानमन्त्री चाहिँ भागाभाग छ, राष्ट्रपति पनि चाहिँ बस्ने सुत्ने ठाउँ केही पनि छैन, बल्ल बल्ल सेनाले सुरक्षा दिएर राखेको छ। भनेपछि हाम्रो चाहिँ अहिले बचेको छ कि एउटा आस्थाको धरोहर भनेको नेपाली सेना हो। त्यो नेपाली सेनाले जुन स्तरबाट चाहिँ मध्यस्थता गर्न खोजिरहेको छ, नेपाली सेनालाई विश्वास गरौँ। थप चाहिँ प्रतिगमन भनेको मैले राष्ट्रघाती प्रतिगमन, स्वाधीनता सिद्धिने प्रतिगमन भन्ने भन्न खोजेको है मैले। थप त्यो राजा आउने कुरा त प्रगतिशील मान्छेले चाहँदाखेरि आउने कुरालाई कसले को किन हल्ला गरिरहनु भनेको, रुन किन कराउनु किन पर्यो होइन?
राजा ल्याउने प्रतिगमन होइन, समस्या समाधान हुन्छ त राजै आउने हो भने पनि
होइन हुनसक्छ, यदि हुने कुरा रह्यो भने त ल्याउने हो नि त यार, सब निषेध गरेर हुन्छ। हामीले 62-63 सालमा चाहिँ एउटा शक्तिले लगेर कुनामा थोपर्ने, आज फेरि माओवादी काङ्ग्रेस एमालेलाई चाहिँ भुत्तामा पुर्याउने, यस्तो प्रकारको निषेधको राजनीति नगरौँ। जेनजीले फेरि पुरानो पुस्तालाई राजनीति गरेपछि भोलि मेरो छोराले फेरि जेनजीलाई चाहिँ निषेध गर्ला। यस्तो प्रकारको निषेधको राजनीतिबाट हामी माथि उठौँ। देशमा भएका सबै त्यो अस्तित्वमा रहेका, देशको अस्तित्वमा रहेका सबै शक्तिहरूसँग चाहिँ सेनाले आवश्यक परामर्श गर्यो, गरोस्।
शक्तिहरू।
सबैको माग छ, हेर्नुहोस्, सबैको माग भएको।
अब दुर्गा प्रसाईसँग भेट्यो सेनाले भनेर पनि खुबै आलोचना भयो होइन।
अब भेट्न दुर्गा प्रसाई यार लडिरहेछ, भिडिरहेछ होइन, आन्दोलन गरिरहेछन्, चैत 15मा सत्ता कब्जा गर्छु भने मान्छेसँग सेनापतिले एक दिन भेट्दैमा त्यस्तो आतङ्कित हुनपर्ने जरुरी छैन। तर दुर्गा प्रसाईजी पनि अहिले फेरि चाहिँ धेरै अब फक सबै मेरो हातमा चाहियो भन्दै मन्त्री चाहियो होइन, मन्त्रीको लिस्ट बनाउँदै हिँड्नु भएको छ अरे भन्ने मैले सुनेको छु। यस्तो अपरिपक्व काम चाहिँ दुर्गा दाई नगर्नु होला, तपाईँ पनि अलिक परिपक्व भएर बस्नुहोस्। अब जेनजीलाई छोडिदिउँ, जेनजी र सेनालाई चाहिँ यो विषय छोडिदिउँ। अब जेनजीको हातबाट पनि अब सेनालाई छोडिदिउँ, सेनाभित्र पनि जेनजी छन्।
तर यहाँ चुरो कुरो त संसद विघटनमा अड्क्यो नि सर।
अब सुन्नु, संसद विघटन सघटन भन्ने कुरा यस्तो छ कि संसदको भन्ने कुरा चाहिँ संसद भने 6 महिना 8 महिनापछि आइहाल्छ होइन।
यो संविधान बचाउने कि नबचाउने त, संविधान राख्ने कि नराख्ने, मास्ने कि नमास्ने?
सुन्नु, संविधान भने संविधान भने चाहिँ पुनर्लेखन, सुन्नुहोस्, मध्यमार्गी विकल्प खोज्नुपर्छ। जेनजीले सबै भनेको हिसाबबाट पनि यो चाहिँ निकास आउँदैन। अब पुराना साथीहरूले भने जस्तो तरिकाले चाहिँ सबै संसद पनि बचाउनु पऱ्यो, राष्ट्रपति पनि बचाउनु पऱ्यो, अनि त्यसपछि प्रधानमन्त्री बन्नुपर्छ। अनि जेनजीले भने के हो त? यो पनि भएन क्या। तपाईँहरू फेरि पुराना साथीहरूले खेल्दै खेल्दै नजानुहोस्, फेरि थप गिरे होइन, त्यो गिर नखेल्नुहोस् भनिसके, प्रयास 5 वर्ष प्रयासित गर्नुहोस् क्या तपाईँहरू।
खेल्न थाले होइन। अब
अब हामीलाई स्पेस दिनुहोस्, अब 5 वर्ष प्रयासित गर्नुहोस्, 5 वर्ष प्रयासित गर्नुहोस् तपाईँहरू।
काङ्ग्रेस एमाले माओवादी लगायतका दल।
यो गर्नु भएन भने देश ठुलो गृहयुद्धमा जान्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको गल्तीले, तपाईँहरूको अहमताले, तपाईँहरूको अहङ्कारले, तपाईँहरूको चाहिँ यो निर्लज्जताले, तपाईँहरूको चाहिँ यो चाहिँ अपरिपक्वताले यो देशमा यो स्थिति आएको हो, यो स्थिति आएको हो। तपाईँहरूले परिपक्व ढङ्गले समीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। भोलि लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ जेनजी why को कोसँग प्रतिस्पर्धा गर्नुपर्छ, काङ्ग्रेस एमाले तयार हुनुहोस्, हामी पनि फेरि प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ।
अब अहिले अन्तरिम सरकार बनेर प्रधानमन्त्री तोक्ने हो भने त्यो प्रधानमन्त्रीले त चुनाव गराउने त हो नि होइन।
अब चुनाव गराउने, पुनर्निर्माण गर्ने, आशा भरोसा जगाउने। आज प्रहरीमाथि यत्रो प्रकारको बर्बर दमन गरिएको छ, मानवताविहीन काम गरिएको छ, त्यस्ता चाहिँ घुसपेटहरूको चाहिँ अलि निर्मम तरिकाले छानबिन गर्ने, त्यस्तालाई कानुनी।
अनि यो नेताहरूको घरमा चाहिँ खुबै पैसा भेटियो नि, डलरहरू होइन, अरबौँ करोडौँ अरबौँ पैसा सर, अलिअलि होइन।
अब अलिअलि पैसा तपाईँ हाम्रो घरमा पनि 10 पैसा यस्तो छ, यस्तो छ क्या, अरबौँ पैसा करोडौँ पैसा कोही छैन। केपी ओलीको घरमा फुटाउँदा पनि पैसा भेटिएन, हेर्नुहोस् होइन। यो नेपाली यो नेता भनेको सबै चाहिँ नेताको होइन, अलिअलि पैसा सुन्नु, अलिअलि 10 20 50 हजार पैसा नभएको घर कसको छ भन्नुहोस् त यार।
देउबाको घरको हेर्नु भएन तपाईँले, भिडियो हेर्नु भएन? दीपक खड्काको घरबाट पैसा उडेको हेर्नु भएन सर?
अब अलिअलि सुन्नु सुन्नुहोस् पैसा सुन्नु, अलिअलि उड्यो त्यो धेरै। हाम्रो भीम उपाध्याय काका हुनुहुन्छ, उहाँ मेरो पूर्व अर्याल पनि हो, पूर्व सचिव पनि हो।
हो,
धेरै धेरै अतिरञ्जित नगर्न म आग्रह गर्न चाहन्छु। अलिअलि पैसा 10 20 50 हजार पैसा अतिरञ्जित होइन, आक्रोश सुन्नुहोस् होइन, सुन्नुहोस्, नेताको घरमा नेताको सम्पत्ति छानबिन गरौँ भन्ने आइसकेको छ त कुरा त।
यो अतिरञ्जित गरिएको हो, जनताको आक्रोश पोखिएको होइन।
छानबिन हुन तयार भएन नि त तीन दल, त्यसकारण सुशिला कार्की पछाडि हट्ने कुरा आइरहेको छ सर।
महेश बस्नेतले होइन होइन सुन्नुहोस्, महेश बस्नेतले सुन्नु, तिन दलले भनेको कुरा कसको भनेको कुरा कता पत्याउने हेर्नुहोस् होइन। यो हाम्रो महेश बस्नेत दाइले मेरो छानबिन गरौँ भनिसक्नु भएको छ, गगन थापाले छानबिन गरौँ भनिसक्नु भएको छ। यो अब कसको कुरा पत्याउने? धेरै मिडिया भइसकेपछि, धेरै अतिरञ्जिततिर गइसकेपछि कुरा बिग्रिन्छ। हेर्नुहोस् सन्दीपजी, तपाईँ पनि पत्रकारले मलाई चाहिँ धेरै उद्वेलित बनाएर चाहिँ अन्ततिर नमन्नुहोस्। मेरो एउटै कुरा के छ भने विषय शान्त भइसकेको छ, मान्छेमा आशा भइसकेको छ। अब सबै मान्छेलाई दसैँ मान्न दिउँ, तिहार मान्न दिउँ, त्यसपछि नयाँ ढङ्गले देशको दसैँ तिहार किन लाग्ने भने आइसक्छ नि, बनिहाल्छ नि सामान्य भने।
दसैँ तिहारसम्म सामान्य होला सर देशको हालत?
नेपालीहरू चाहिँ यस्तो छ क्या, नेपालीहरू भनेको माफी दिन चाहिँ माहिर, माफी दिने, एक्सेप्ट गर्ने, उत्तेजित पनि भइहाल्ने, शान्त पनि भइहाल्ने।
भनेपछि तीन दलका नेताहरूलाई माफी दिनुपर्छ जेनजी पुस्ताले, तपाईँको निष्कर्ष त्यो।
होइन, जेनजी पुस्ताले होइन यस्तो छ क्या, जेनजी पुस्तालाई पनि त फेरि अर्को पुस्ताले माफी दिनु पर्ला नि त। जेनजी पुस्ताले सबै भगवान् हो र भने, इन्द्र महादेव कृष्ण हो र भने, जेनजी पुस्ताले पनि त केही चाहिँ जानी नजानी गल्ती गर्ला नि त। भनेपछि माफी धृति क्षमा भन्छ क्या। धर्मको हाम्रो पहिलो गुण भनेको धैर्यता हो, दोस्रो चाहिँ क्षमा हो क्या। माफी भनेको हाम्रो चाहिँ सनातन धर्मको चाहिँ दोस्रो गुण हो, दोस्रो महत्त्वपूर्ण गुण हो। हामी पहिला धैर्य बनाउँ, त्यसपछि क्षमाशील बनाउँ र हामी अगाडि बढौँ। म यो जेनजी लगायत पुरानो पुस्ताका नेताहरूमा यही अपिल गर्न चाहन्छु।
अहिले कसरी अगाडि बढ्ने त? हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिलेको समयमा निकास के हुनसक्छ?
कुराकानीको अन्तिम यस्तो छ, अब निकास भनेको चाहिँ त्यति चाहिँ जडवादी भएर चाहिँ हामी चाहिँ कोही न कोही पुरानो पुस्ता पनि नबसौँ, नयाँ पुस्ता पनि नबसौँ। एउटा अहिले देशको भ्याकुम अवस्था भएको हुनाले सेनाले उपयुक्त मध्यस्थता निकाल्छ। म यति बोलेँ अहिले, त्यहाँ के धेरै कुरा आएका छन् के, राजाको कुरा आएको छ र सेना संसद विघटनको कुरा आएको छ, राष्ट्रपतिको कुरा आएको छ होइन, फेरि गगन थापा प्रधानमन्त्री बन्ने कुरा आएको छ, कसैले भीमलाल कुरा आएको छ। यसमा धेरै चर्चा छन्, धेरै चर्चा छन्, हर्कसदेखि लिएर कुलमान सबैका चर्चा छन् होइन।
शेखर कोइरालाका चर्चा छन्।
त्यस भएको हुनाले सेनाले अत्यन्तै सोचबुझका साथ, यहाँ हाम्रो मात्रै छैन इन्ट्रेस्ट छैन, सबैको इन्ट्रेस्ट छ, सबैको इन्ट्रेस्ट छ। हेर्नुहोस्, नेपाल भनेको चाहिँ त्यो एउटा मात्रैको आय चाहिँ आशाले, एउटा मात्रैको निर्देशनले चल्ने राष्ट्र होइन। त्यस हुनाले सबै उपयुक्त स्थानमा छलफल वार्ता गरेर एउटा निकास आइसकेको छ। त्यही निकासलाई चाहिँ अलिक परिपक्व ढङ्गले चाहिँ सम्हालिने तरिकाले धेरै नगिजोलिकन अन्तरिम सरकार निर्माण गरेर एउटा चुनावी सरकार निर्माण गर्ने, राष्ट्रपति मार्फत चाहिँ एउटा शपथ खुवाएर एउटा निकास निकालेर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अन्तिममा सर, यो धेरै सामाजिक सञ्जालतिर पनि देखिन्छ, यो धेरै कुरा उठिरहेको छ, यो विषय उठिरहेको छ। संसद विघटन गरेर नजाने हो भने त अहिलेकै पुराना दलहरू हाबी हुने सम्भावना हुन्छ भनिरहेका छन्।
संसद विघटन त गर्दै भइहाल्यो नि, जेनजीले भनेको कुरा एउटा धेरै ठुलो कुरा के छ र, संसद अस्ति भागेर एक त अब संसदहरूले हामी संसद हो भनेर आउने स्थिति छैन, होइन, छैन नि, एउटा छैन नि त।
आउन सक्दैनन्।
संविधान बचत भई चाहिँ
नेपाली जनताले निर्वाचित गराएर पठाएका संसदहरू जान सक्ने स्थिति रहेन।
चुनाव त निर्वाचित त गरिसके, निर्वाचित गरिसके, केपी ओलीलाई निर्वाचित गरेका हुन्, भागा प्रधानमन्त्री भइसक्नु भयो। यो घटनाले देखिसक्यो हामीले, धेरै परतिर नजाउँ। अब नेपालको संसद चाहिँ धेरै माया गर्न जरुरी छैन। यो संसद पनि चाहिँ हामीले देखिसकेका हो, त्यहाँ संसदले के काम गर्छ। आज देशको संसदले कहिले कुनै दिन संसदमा चाहिँ नेपालका युवाहरूलाई कसरी रोजगार दिने भन्ने विषयमा छलफल गर्यो? नेपालको संसदले आज चाहिँ विश्वभरि रहेका नेपालीहरूलाई 1 करोडभन्दा नेपालीहरू जेलमा 10,000भन्दा बढी नेपालीहरूलाई कसरी निकाल्ने सोच्यो? नेपालमा रहेका प्राकृतिक स्रोत र साधनलाई उपयोग गरेर कसरी रोजगार दिने सोच्यो? नेपालको धुमेलीको कुटनीति कसरी सुधार्ने सोच्यो? यो समग्र क्षेत्रमा गइरहेको फ्रस्ट्रेसनलाई कसरी चाहिँ अन्त्य गर्ने भनेर नेपालको संसदमा छलफल भयो? यस्तो काम न काजको चाहिँ ठाउँलाई किन राख चाहियो भने के? संविधान छ, संविधान पुनर्लेखन गर्नुपर्छ। फेरि संविधानले पनि काम गर्दैन। संविधान पुनर्लेखन गर्ने गरी राष्ट्रपतिबाट एउटा बाधा अड्का फुकाएर चाहिँ एउटा उपयुक्त आज्ञा आदेश भएर एउटा ठाउँमा पुग्नुपर्छ। यो संसद चाहिँ मेरै चाहिँ चाहिन्छ भनेर चाहिँ यो धेरै माया गरेर चाहिँ अँगालो मारेर नबस्नु।
तर सुशिला कार्की ब्याक भएको अवस्थामा को आउने त अब?
त्यो को आउने भनेछ त्यस्तो यस्तो छ, यो पात्रतिर म जाँदैन हेर्नुहोस् होइन, पात्रतिर अब नजाउँ।
कुलमान घिसिङ, हर्क साम्पाङ
एउटा जेनजीले सुन्नुहोस्, अब बालेनजी कसरी पछि हट्नुभयो, अब दुई कदम पछि हटेर फेरि एक कदम अगाडि आउन खोज्या होला उहाँले होइन, उहाँको पनि धेरै कुरा होलान् होइन, उहाँ पनि आफै आएको हो कि कसैले ल्याएको हो कि भनेर धेरै मान्छेले प्रश्न गरेका छन्।
अनि बालेन शाह पछि हटे नि त।
धेरै लामो कुरा नगरौँ पत्रकारजी मित्र होइन। अब म चाहिँ के मात्रै भन्न चाहन्छु भने अब पात्रता भन्दा पनि अब चाहिँ यो हिजो अस्तिदेखि जुन एउटा परिपक्व ढङ्गले सेनाले काम गरिरहेको छ, यसलाई अब योभन्दा धेरै हामी अगाडि बढ्यौँ र किचलो गऱ्यौँ भने हाम्रो सार्वभौम सत्तामाथि जुन खतरा छ, संयुक्त राष्ट्रसङ्घले दोस्रोचोटि चिठी लेखिसकेको छ।
को मार्फत खतरा छ यतिखेर?
अब को मैले धेरै भन्नै परेन नि, नेपाल चाहिँ यो चाहिँ धेरै हिसाबले खतरामा छ नि त। चीन भारत अमेरिकाको यत्रो चाहिँ रणनीतिक स्वार्थ पूर्ति गर्ने दाङमा भएको छ, एमसिसीको यत्रो आन्दोलन भएको छ, एसपिपीको आन्दोलन भएको छ, भर्खरै केपी ओलीजी गएर चाहिँ जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हस्ताक्षर गरेर आउनुभएको छ, पुटिनसँग छलफल गरेर आउनुभएको छ होइन, लिपिलेखको कुराहरू छन्। भनेपछि धेरै थुप्रै कुराहरू गाँसिएको हुनाले अहिले आजकै अन्तर्वार्तामा तपाईँहरूलाई सबै कुरा म भन्न चाहन्न। मैले सङ्केत मात्रै गरेको कुरा के हो भने नेपालको सार्वभौम सत्ता, नेपालको अस्तित्व, स्वाधीनतामाथि चाहिँ खतरा, राष्ट्रलाई हामीले जीवित राखेर मभन्दा माथि मेरो देश छ, जेनजीभन्दा नि माथि देश छ नि त, सबैभन्दा माथि देश छ, सबैभन्दा माथि, हिमालभन्दा माथि पनि सबैभन्दा माथि के छ, जेनजीभन्दा माथि, जेन वाइभन्दा माथि, राजाभन्दा माथि, रानीभन्दा माथि के छ?
व्यवस्थाभन्दा माथि पनि देश छ होइन?
मेरो देश छ। देशलाई केन्द्रमा राखेर हामी अगाडि बढौँ। सबैजनालाई भगवान् बुद्ध, पशुपतिनाथ र चाहिँ मुन्दुम सबै चाहिँ ले चाहिँ यही सद्बुद्धि प्रदान गरून् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद, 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 धन्यवाद।